नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत एकाइ 4 ताप, जसलाई हामीले अंग्रेजीमा हिट भनेर भन्छौँ, हामीले एकाइ 4 ताप पढ्न गइराखेका छौँ र हामीले यो एकाइ सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई केही जानकारी गराउन चाहे है त। यो नम्बर हजुरहरूले देखिराख्नु भएको छ, यो नम्बर भनेको नेपाल अनलाइन स्कुलको नम्बर हो है। यसमा तपाईहरुलाई जुनसुकै पढाइ सम्बन्धी जस्तोसुकै समस्या परे नि तपाईहरुले हामीलाई सम्पर्क गरिदिन सक्नुहुन्छ र हामी तपाईहरुको समस्या समाधान गर्न सधैँ तत्पर छौँ र तपाईहरुले आफ्नो समस्या राख्न कति पनि अप्ठ्यारो नमानिकन तपाईहरुले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है त। अब आजको हाम्रो एकाइ छ, एकाइ 4 ताप अथवा हिट भनेर भन्छौँ है त। यो भनेको के त? ताप केलाई भन्छौँ हामी? ताप भनेको कुनै वस्तुमा भएको तातोपना अथवा एक प्रकारको शक्ति हो, जसको कारणले हामीले विभिन्न कार्यहरू, जसको विभिन्न किसिमले हामीले प्रयोग गरिराखेका हुन्छौँ। सधैँ हामीले दैनिक जीवनमा धेरै किसिमले हामीले जस्तै खाना पकाउनेदेखि लिएर कपडाहरू सुकाउनेदेखि लिएर तपाईँहरूको अनि मोबाइल, अहिले त मोबाइलहरू चार्ज गर्नेदेखि लिएर तपाईँहरूको जस्तै हामी गाडी चढ्छौँ, गाडी चलाउनसम्म पनि इन्धनको प्रयोग गरिराखेका हुन्छौँ है। यो विभिन्न कार्यहरू गर्न हामीलाई तापको आवश्यकता पर्छ र यो विभिन्न किसिमले हामीले प्राप्त गरिराखेका हुन्छौँ। विभिन्न स्रोतहरूबाट यो हामीले प्राप्त गरिराखेका हुन्छौँ। अब ताप शक्तिलाई हामी अरू शक्तिमा रूपान्तरण गर्न सक्छौँ र त्यस्तै तापलाई पनि अन्य शक्तिलाई, त्यस्तै किसिमले अन्य प्रकारको शक्तिलाई पनि ताप शक्तिमा हामीले रूपान्तरण गर्न सक्ने गर्छौँ है त। अब यसमा हामीले एउटा कुरा है त, यसमा हामीले तपाईँको बुकमा दिएको कुरा है र यसमा हामीले सम्पूर्ण जीवजन्तु र वनस्पतिहरूदेखि लिएर हामीले खाना बनाउने, उनीहरूले पनि खाना बनाउँछ। वनस्पतिहरूले हामीले देख्दैनौँ उनीहरूले पनि घामको मद्दतले नै खाना बनाउने, यो ताप शक्तिको कारणले नै उनीहरूले नै खाना बनाउने गर्छ। उनीहरूको खाना बनाउने प्रक्रियालाई हामीले फोटोसिन्थेसिस भनेर भन्छौँ। त्यो प्रकाशकै कारणले हुने गर्छ है त। तपाईँहरूले माथिल्लो क्लासमा गएर पढ्नुहुन्छ यो कुराहरू, धेरै कुराहरू छ यो हाम्रो ताप सम्बन्धी। हामीहरूले जाडो मौसम सुरु भएपछि पातहरू झरेको देखेका छौँ है। पहिलो हुन्छ र झर्ने गर्छ। धेरै किसिमको बिरुवाहरू के हुन्छ त, सुकेर जान्छन्। अनि हामीले दैनिक जीवनमा रेडियोहरू सुन्छौँ, पत्रपत्रिका, टेलिभिजन आदिबाट समाचार सुन्ने गरेका छौँ है। हरेक वर्ष जाडोले कठिङ्ग्रेर मान्छे मरिरहेको पनि हामीले सुनिराखेको हुन्छौँ। यो कुरा के को कारणले त, यो ताप शक्तिको कमीले गर्दाखेरि चाहिँ त्यो हुने गर्दछ है त। ताप नभएको कारणले अथवा चिसोले मान्छे मर्ने गरेको कुराहरू पनि हामीले थाहा पाइराखेका हुन्छौँ। त्यति मात्र होइन, खाना पकाउन विभिन्न उद्योग, कारखाना र यातायात साधनहरू समेत तापद्वारा सञ्चालन हुन्छन्। यो कुरा पनि हामीले के अरे सञ्चालन गरिराखेका हुन्छौँ यातायातहरू। फेरि धेरै गर्मी भयो भने हामीलाई समस्या हुन्छ नि त। गर्मीको सिजनमा धेरै गर्मी भयो भने कति अप्ठ्यारो हुन्छ हामीलाई है। त्यस्तै किसिमले धेरै किसिमका असुविधाहरू हुन्छन् धेरै ताप भयो भने पनि। त्यसैले यो ताप धेरै हुनु पनि हाम्रो लागि त्यति राम्रो होइन। अब हामीले यसमा पढ्नेछौँ तापको स्रोतहरू। तापको स्रोतहरू भनेको जुन वस्तु वा जहाँबाट हामीले ताप प्राप्त गर्छौँ त्यसलाई के भन्छौँ त, तापको स्रोत भनेर भन्छौँ है। जुन वस्तु वा जहाँबाट ताप प्राप्त हुन्छ त्यसैलाई हामीले के भन्छौँ त, तापको। अब तापको स्रोत हामीले जस्तै सूर्य भन्छौँ, त्यस्तै किसिमले तपाईँहरूको जैविक इन्धन भन्छौँ। जैविक इन्धन भनेको तपाईँहरूको यो हामीले काठको दाउराहरू बाल्ने गर्छौँ, त्यस्तै किसिमको परालहरू अथवा के अरे गुइठाहरूको प्रयोग गर्छौँ। तिनीहरू भनेको के हो त, तापको स्रोत हो। तिनीहरूबाट हामीले के प्राप्त गर्छौँ, ताप प्राप्त गर्छौँ भने तिनीहरूलाई हामीले के भन्छौँ त, के अरे तापको स्रोत भनेर भन्छन्। तापका प्रमुख स्रोतहरू हामीले एक एक गरेर पढ्नेछौँ है त। यो चाहिँ म तपाईँहरूको बुकबाट नै ल्याइदिएको है। यो अलिकति सजिलो होस् भनेर मैले अलि छोटोमा सबै कुरा समेट्ने कोसिस गरेको छु। पहिलो छ हाम्रो प्राकृतिक स्रोत सूर्य, जसलाई हामीले अङ्ग्रेजीमा सन भनेर भन्छौँ है त, SUN सन भनेर भन्छौँ। तापको प्रमुख प्राकृतिक स्रोत भनेको के त? सूर्य हो। सूर्यबाट प्राप्त तापले जमिन, हावा र पानी तात्नुका साथै अन्य धेरै कामहरू गरिन्छ। सूर्यको तापले गर्दा नै पानी बाफ बनी जलचक्र हुन्छ। जस्तै पानी कसरी पर्छ आकाशबाट? आफै त त्यो के अरे आकाशमा आफै बन्ने त होइन, तलबाट जुन हाम्रो जमिनमा पानी हुन्छ नि त्यो तापले गर्दा तात्छ र त्यसको ग्यास बन्छ र ग्यास बनिसकेपछि त्यो उड्छ। ग्यास भनेको एकदम हलुका चिज हो है। त्यो उडेर कहाँ जान्छ त? माथि जान्छ र माथि जाँदाखेरि तपाईँहरूले बादल देखिराख्नु भएको हुन्छ र त्यहाँ गइसकेपछि त्यहाँ एकदमै चिसो हुन्छ र त्यहाँ जाँदाखेरि त्यो चाहिँ चिसिन्छ। ग्यास चिसिसकेपछि के हुन्छ? तरल बन्छ, तरल पदार्थ पानी बन्छ र अनि त्यही पानी के हो? तल झर्छ। त्यो के कारणले हुन्छ भन्दाखेरि यो तापको कमीको कारणले गर्दाखेरि माथि गएको बाफ तल पनि तापकै कारणले तातेर माथि गयो र माथि जाँदा एकदम कम ताप भएको कारणले त्यो के हुन्छ त? के अरे चिसो हुन्छ र त्यो फेरि तरल पदार्थमा नै परिणत अथवा पानीमा नै परिणत भएर के हुन्छ त? तल झर्ने गर्दछ। त्यो पनि यसको एउटा कार्य भयो। यो जलचक्र भन्छौँ नि हामी, पानी परिरहेको हुन्छ, पानी कुनै बेला धेरै परिरहन्छ, कुनै बेला पानी नै पर्दैन, यस्ता कुराहरू चलिरहन्छ है त। आजकल हामीले सौर्य चुलोहरूबाट पानी तताउने काम अनि सौर्य ब्याट्रीबाट विद्युत उत्पादन गर्ने कार्यहरू गरिराखेका छौँ है त। यो के को कारणले? सूर्यबाट हामीले यो जुन ताप आउँछ नि त्यसलाई हामीले के अरे एउटा उसमा के अरे एउटा जस्तै सोलरहरू देखिराख्नु भएको छ। सोलरबाट हामीले त्यो के कारणले हामीले त्यो उज्यालो गर्छौँ त? सोलर केबाट हामीलाई विद्युत दिन्छ त? यही ताप, यो सूर्यबाट जुन घाम पर्छ, तपाईँहरूले सूर्यदेखि के अरे जुन दिन घाम राम्रोसँग पर्दैन त्यो दिन हाम्रो ब्याट्रीहरू राम्रोसँग चार्ज हुँदैन। कारण के हो? त्यो घाम जुन यसले प्रकाश फाल्छ नि तल हाम्रो जमिनमा, त्यो प्रकाशलाई यसले सोच्न सकेन अथवा शोषण गर्न सकेन भने उसले राम्रोसँग ब्याट्रीमा अथवा ताप अथवा के अरे हाम्रो यो शक्ति दिन सक्दैन। त्यो कारणले हाम्रो उज्यालो बाल्दाखेरि एकदमै मधुरो आउने अथवा थोरै बेर मात्र टिक्ने अथवा ब्याट्री राम्रोसँग चार्ज नहुने समस्या आउँछ नि त। त्यो कारण भनेको के त? प्रकाश राम्रोसँग अथवा सूर्यको प्रकाश राम्रोसँग नपरेर त्यो समस्या आउने गर्दछ। सबभन्दा सजिलो उदाहरण हामीले प्रयोग गरिराखेको चाहिँ के त? यो चाहिँ हो है। र अब त्यस्तै किसिमले हाम्रो अर्को रहेको छ यो जस्तै हामी घाम ताप्दाखेरि यसरी बस्छौँ नि त चिसो मौसममा विशेष गरेर। अनि त्यस्तै किसिमले अब अर्को छ तपाईँहरूको जैविक इन्धन। हामीले योबाट पनि ताप शक्ति प्राप्त गर्छौँ र कसरी भन्दाखेरि हामीले यता बायो, यसलाई हामीले अङ्ग्रेजीमा बायोफ्युल भन्छ है, बायोफ्युल। वनस्पतिबाट प्राप्त हुने दाउरा, पराल, छुवाली, गुइठा, जैविक ग्यास आदिलाई हामीले जैविक इन्धन भनेर भन्छौँ। त्यो हामीले त गाउँघरतिर प्रयोग गरिराखेका हुन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ त? के अरे जैविक इन्धन भनेर भन्छौँ। जैविक इन्धन के के पर्यो त? दाउरा, पराल, छुवाली, गुइठा, जैविक ग्यास आदिलाई हामीले के भन्छौँ? जैविक ग्यास भनेको के त तपाईँहरूलाई? जस्तै गोबरहरू, त्यो कुखुराको सुलीहरू, त्योहरू एउटा खाल्डोमा, कुखुराको मल भनौँ न, सुली के भन्दा नि कुखुराको मलहरू त्यो बन्द खाडलमा कुहाएर ग्यास प्राप्त गरिन्छ भने त्यस ग्यासलाई हामीले के भन्छौँ? यता दिएको रहेछ गाई भैँसीको गोबर, कुखुराको मल अनि बन्द खाडलमा कुहाएर ग्यास प्राप्त गरिन्छ। यस्तो ग्यासलाई जैविक ग्यास भनिन्छ है त। यो पनि एउटा तापको स्रोत नै हो है। यो पनि एउटा तापको स्रोत नै हो। यो कुरा हामीले बुझ्यौँ। त्यस्तै जीवावशेष इन्धन, जीवावशेष इन्धन फोसिल फ्युल तेस्रो नम्बरमा है। खानीबाट प्राप्त हुने वस्तुहरू जस्तै कोइला, मट्टीतेल, पेट्रोल, डिजेल, प्राकृतिक ग्यास आदिलाई जीवावशेष इन्धन भनेर भन्छौँ। यसलाई जीवावशेष किन भन्छौँ? के अरे कुनै पनि जीवित वस्तुहरू कुनै ठाउँमा पुरिएर सयौँ हजारौँ वर्षदेखि रहेको छ अथवा धेरै पुरानो छ र तिनीहरूको अवशेष जो हुन्छ नि त्यसबाट हामी इन्धन प्रयोग के अरे प्राप्त गर्छौँ। त्यो इन्धन जस्तै कोइला भयो, मट्टीतेल भयो, पेट्रोल भयो, डिजेल भयो, प्राकृतिक ग्यास आदिलाई हामीले के भन्छौँ त? जीवावशेष इन्धन भनेर भन्छौँ है त। प्राकृतिक ग्यासलाई एलपिजी अथवा लिक्विफाइड पेट्रोलियम ग्यास पनि भनिन्छ। यसलाई के भनिन्छ? लिक्विफाइड पेट्रोलियम ग्यास, एलपिजी। हामीले जुन घरमा प्रयोग गर्छौँ नि यो ग्यास, तपाईँहरूले देखिराख्नुपर्छ। यो ग्यास चुल्हा भयो, यो सिलिन्डर जुन सिलिन्डरमा प्याक गरेर आउँछ नि त त्यो ग्यास चाहिँ हामीले त्यसलाई हामी एलपिजी ग्यास भनेर भन्ने गर्छौँ। त्यस्तै किसिमले अब अर्को छ विद्युत। विद्युतबाट पनि हामीले ताप शक्ति प्राप्त गर्छौँ। यो कुरा तपाईँहरूलाई थाहा छ। विद्युतलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? इलेक्ट्रिसिटी भनेर हामीले विद्युतलाई भन्ने गर्छौँ। विद्युत पनि एउटा तापको स्रोत हो, त्यो कुरा त हामीलाई थाहा छ। जस्तै हिटरहरू चलाउँछौँ, गर्मीमा हामीले फ्यानहरू, पङ्खाहरू चलाउँछौँ। त्यो के कारणले गर्दा? विद्युतको कारणले गर्दा हुन्छ है त। त्यस्तै किसिमले हामीले यो चाहिँ हाम्रो ताप्ने हिटर भयो, यो खाना पकाउने हिटर, यसमा राखेर हामीले खाना पकाउने गर्छौँ है त। त्यस्तै गरी विद्युत पनि भयो है। विद्युतमा चाहिँ हामी एकदमै जलस्रोतका धनी देश भएको कारणले गर्दा विद्युतमा चाहिँ हाम्रो एकदमै सम्भावना भएको देश पनि हो है। यो कुरा पनि बुझिराख्नु तपाईँहरूले। अब आज हामीले प्रमुख के अरे तापका प्रमुख स्रोतहरू के के पढ्यौँ त? पहिलो सूर्य। सूर्यको कति महत्त्व छ त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो र तापको प्रमुख प्राकृतिक स्रोत भनेकै यो हो भनेर हामीले भन्यौँ है, सूर्य हो भनेर। अनि जैविक इन्धन, जैविक इन्धनभित्र के के पर्छ त? वनस्पतिबाट प्राप्त हुने दाउरा, पराल, छ्वाली, गुइटा, जैविक ग्यास आदिलाई हामीले के भन्छौँ त? जैविक इन्धन भनेर भन्छौँ भनेर बुझ्यौँ है त। त्यस्तै किसिमले जीवावशेष इन्धन, यो भनेको चाहिँ हाम्रो तपाईँहरूको मट्टी तेल, कोइला भयो, पेट्रोल, डिजेल, प्राकृतिक ग्यास आदिलाई चाहिँ हामीले के भन्छौँ त? जीवावशेष इन्धन भनेर भन्छौँ है त। यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? फोसिल फ्युल भनेर है त। प्राकृतिक ग्यासलाई एलपिजी ग्यास पनि भनिन्छ। यसलाई हामीले प्युरिफाई गरेर चाहिँ यसरी सिलिन्डरहरूमा प्याक गरेर हामीले घरहरूमा अथवा होटेलहरूमा प्रयोग गरिराखेको हुन्छौँ। यो कुरा तपाईँहरूले अहिले त लगभग गाउँघरतिर पनि प्रयोगमा आइराखेको छ है। यो धेरैले देखिसक्नु भएको छ। त्यस्तै किसिमले अर्को छ विद्युत। विद्युत पनि तापको स्रोत हो र हामीले यो मुख्य अरू स्रोतहरू पनि छ है विद्युतको। हाम्रो चाहिँ प्रमुख हाम्रो देशमा चाहिँ प्रमुख उपयोगमा आएका के अरे तापका स्रोतहरू चाहिँ यिनीहरू नै हुन् है त। अब हामीले तापले के के असर गर्छ त भन्ने कुरा चाहिँ पढ्छौँ है त। तापको असर चाहिँ के हुन्छ त भन्दा त्यसले के गर्छ, नम्बर एकमा चाहिँ अवस्था परिवर्तन गर्छ, आयतन परिवर्तन गर्छ। आयतन परिवर्तनभित्र के के गर्छ त? ठोस वस्तुमा हुने आयतन वृद्धि गर्छ, तापले तरल पदार्थको आयतन वृद्धि गर्छ। त्यस्तै किसिमले तापले ग्यासको आयतन वृद्धि गर्छ। कसरी गर्छ त्यो पनि म तपाईँहरूलाई भन्नेछु है त। अब तापको असर, तापले पदार्थमा विभिन्न किसिमले असर गर्छ। जस्तै हामीले भन्यौँ नि अवस्था परिवर्तन गर्छ भनेको तपाईँहरूको एकैछिन है त। जस्तै तपाईँहरूले दैनिक जीवनमा प्रयोग गरिराखेको जस्तै भनौँ तरल भनेको पहिला जस्तै हिउँ देख्नु भएको छ होला, जसलाई हामी स्नो भनेर भन्छौँ है। हिउँ छ, यसलाई हामीले हिट दियौँ, यताबाट ततायौँ भने के अरे के हुन्छ त? तरल पदार्थ बन्छ। त्यो भनेको एकैछिन, तरल भन्दा पनि हिउँलाई तताउँदा हामीले के पाउँछौँ र? पानी बन्छ है। अब पानीलाई हामीले ततायौँ भने, धेरै बेर ततायौँ भने के हुन्छ त? यो चाहिँ बाफ बन्दै माथि जान्छ। तपाईँहरूले देखिराख्नु भएको छ, पानी तताउँदाखेरि सबै नभए पनि अलिअलि अलिअलि धुवाँ जस्तो निस्किरहेको हुन्छ, त्यो देखिराख्नु भएको छ है। त्यो के कारणले हुन्छ त? हाम्रो हिट अथवा तापको कारणले गर्दाखेरि चाहिँ यो यसरी यसको अवस्था परिवर्तन। हिउँ थियो पहिला, हिउँलाई हामीले ततायौँ, के भयो? यता पानी भयो। पानीलाई पनि ततायौँ, के भयो त? बाफ भयो। धेरै बेर तताउँदाखेरि चाहिँ बाफमा परिवर्तन हुन्छ है त। यसरी तपाईँहरूले बुझ्नुपर्छ यो कुरा है। यसमा पनि त्यही दिएको छ अवस्था, यसमा पनि त्यही दिएको छ है। तापले गर्दाखेरि विभिन्न किसिमको असर गर्छ। तापले पदार्थको आयतन बढाउँछ। के अरे यसको प्रयोगात्मक केही कुराहरू पनि तपाईँहरूलाई म बताउने छु। तपाईँहरूको बुकमा छ है, यता बुक छ तपाईँहरूको, यसमा तपाईँहरूलाई म के अरे यो प्रयोगहरू पनि, क्रियाकलापहरू पनि तपाईँहरूलाई म भन्ने छु है त। अब अवस्था परिवर्तन गर्छ भने पहिला है, यो चाहिँ तपाईँहरूलाई अवस्था परिवर्तन गर्छ। पदार्थ ठोस, तरल र ग्यास तीन अवस्थामा रहन्छ। कुनै पनि पदार्थ तपाईँहरूले देख्नु भएको छ होला, या ठोस हुन्छ या तरलमा हुन्छ अथवा या ग्यास हुन्छ। ठोस वस्तुलाई ततायो भने त्यो तरल हुन्छ, तरललाई ततायो भने त्यो के हुन्छ? ग्यास अथवा बाफमा कन्भर्ट हुन्छ। जस्तै बरफ ठोस अवस्थामा, पानी तरल अवस्थामा र बाफ चाहिँ ग्यास अवस्थामा। जस्तै ठोस वस्तु भनेको, ठोस भनेको जस्तै हिउँ भन्यौँ नि हामीले, त्यो चाहिँ ढिक्का ढुङ्गा जस्तो हुन्छ नि त पहिला, त्यसलाई अलिकति तताउँदाखेरि के हुन्छ त? पानी निस्किन्छ त्यसबाट। त्यो भनेको के हो? पानी भनेको तरल पदार्थ हो। र त्यसलाई पनि हामीले ताप दियो भने के हुन्छ त? ग्यास बन्ने गर्छ है त। अब त्यस्तै किसिमले अब जस्तै यो जुन त्यस्तै किसिमले एकैछिन यो त भयो बाफ भनेको ग्यास है। तपाईँहरूलाई फेरि कन्फ्युज नहोला है, नबुझ्न पनि सक्नुहुन्छ। यो भनेको जस्तै यो हिउँ भयो है, हिउँलाई हामी तताउँदाखेरि के भयो? के भएको थियो? पानी भएको थियो है। पानीमा के अरे परिवर्तन भएको थियो। त्यसपछि पानीलाई तताउँदाखेरि के भएको थियो? ग्यास अवस्थामा गएको थियो। अब यो ग्यास जुन छ है, यो ग्यासलाई हामीले चिस्याउँदा के हुन्छ त? चिस्याउँदा फेरि यही अवस्थामा आउँछ, पानी हुन्छ है। पानीलाई फेरि धेरै बेर चिस्यायौँ भने के भन्छ? फेरि चिस्याउँदा के हुन्छ त? यो हिउँ भन्छ है त। यसलाई हामीले चिस्यायौँ, ग्यासलाई चिसो बनायौँ भने के भयो? पानी तरलमा आयो। र यसलाई फेरि चिसो बनायौँ भने के भन्छ त? हिउँ भन्छ। त्यस्तै तपाईँहरूले धेरै घरमा जसको फ्रिज छ, तपाईँहरूले के अरे कहिलेकाहीँ बरफ बनाउनुहुन्छ होला कुनै भाँडामा राखेर, पानीलाई भाँडामा राखेर एकदमै चिसो ठाउँमा फ्रिजभित्र राखेर धेरै बेर राख्दाखेरि तपाईँको के भन्छ त? हिउँ भन्छ। त्यो के कारणले बन्छ भन्दा चिसो ताप अनुभवको कारणले गर्दाखेरि चाहिँ त्यो भन्ने गर्छ। यो कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। अब आयतन पनि परिवर्तन गर्छ भने कुनै पनि वस्तुलाई तताउँदा त्यो वस्तुको आयतन वृद्धि हुन्छ। त्यो कुरा त तपाईँहरूले देखिसक्नु भएको छ होला है। यसको म प्रयोग तपाईँहरूलाई यो के अरे ठोस वस्तुले आयतन परिवर्तन गर्छ भन्छ है।
वृद्धि गर्छन्। कुनै पनि वस्तुलाई तताउँदा त्यो वस्तुले को आयतन वृद्धि हुन्छ। ठोस, तरल वा ग्यास यी तिनै पदार्थलाई तताउँदा त्यसको आयतन वृद्धि हुन्छ भन्ने कुरा यो तिनवटा हामीले प्रयोगमा तपाईँहरूलाई म एकछिन तपाईँको बुकमा भन्छु है त। यता के दिएको छ, यो पहिला एउटा रिङ छ नि, यो रिङ पहिला यो तपाईँको यो के अरे अर्को रिङभित्र छिरिरहेछ, यो चक्का छ नि। यसलाई जब हामीले मैनबत्ती अथवा आगोमा ततायौँ त्यसपछि के भयो त, यो छिर्दै छिरेन, किनकि यो बढ्छ तपाईँहरूको, यो तताउँदाखेरि चाहिँ यसको आयतन बढ्ने गर्छ र त्यही भएर यो भित्र हाम्रो छिरेन। यता दिएको छ है त। चित्रमा दिए जस्तै एउटा ग्रे सान्डको डल्लो र चक्का ल्याऊ भने उक्त डल्लोलाई चक्काबाट छिराउन सजिलै छिर्छ। जस्तै यो चक्कामा हामीले यो डल्लो छिरायौँ पहिला, यसरी छिराउँदाखेरि मजाले छिर्यो है। अब त्यसपछि हामीले ततायौँ, यसलाई ततायौँ र फेरि हामीले छिराउन खोज्यौँ, छिरेन, किन? यसको आयतन बढ्यो। यसको अर्थ डल्लोको व्यासभन्दा चक्काको भित्री व्यास अलिकति ठुलो छ, त्यो त तपाईँहरूलाई थाहा छ। यो सानो भएर त यो भित्र छिर्यो, यसको भित्रको जुन व्यास छ यो पुरैको व्यासभन्दा बढी भएर त यो छिरेको, यो तपाईँहरूलाई थाहा भएको कुरा हो है। व्यास भनेको चाहिँ यो तपाईँहरूको यहाँदेखिको यहाँसम्मको र यहाँदेखि यहाँसम्मको दूरी है त। तपाईँहरूलाई यो पनि बुझाइदिएँ। जस्तै यो हाम्रो रिङ छ, यो चाहिँ व्यास हो यसको यहाँसम्म है, यो भयो यहाँदेखि यहाँसम्मको चाहिँ व्यास, त्यस्तै यहाँदेखि यहाँसम्मको पनि व्यास हो। हामीलाई के गरेको त भन्दाखेरि यो चाहिँ एउटा डोरीमा एउटा यस्तो यो भित्र छिराएको छ है सुरुमा। त्यसपछि हामीले तताएको छौँ यसलाई, यो रिङलाई जब हामीले आगोले ततायौँ, जब आगोले ततायौँ यसको के बढ्यो त, यो सबै कुरा बढेर के भयो, यो भित्र छिर्दै छिरेन, यो माथि नै अट्क्यो। एकैछिन यो चाहिँ अलिअलि ठुलो बनाउनु पर्यो है त, यो छिर्दै छिरेन, कारण यो आगोले तताउँदाखेरि यो वस्तुको के भयो त, आयतन बढ्यो। अब त्यस्तै किसिमले तपाईँहरूलाई अब यो कुरा बुझ्नुभयो, जब कुनै ठोस वस्तु छ है त्यसलाई तताउँदाखेरि त्यसको आयतन बढ्छ, तपाईँहरूले विचार गर्नुपर्ने होला है, त्यो एकचोटि कोसिस गर्दा नै हुन्छ तपाईँहरूले। त्यसै तरल पदार्थले आयतन वृद्धि गर्छ। यो तपाईँहरूले के देख्नुभयो त, यहाँ चाहिँ यो भनेको राउन्ड बटम, राउन्ड बटम भनेको राउन्ड, यो राउन्ड छ नि गोलो गोलो, राउन्ड भनेको गोलो टाइपको, राउन्ड बटम फ्लास्क लिनु पर्यो है। त्योभित्र एउटा यो यहाँनिर एउटा रबरको के अरे कप हुन्छ, यो ढक्कन है, यो आरबी फ्लास्कको यो टुप्पोमा, त्योभित्र हामीले के छिराउँछौँ त, काँचको नली टाइपको छिराउँछौँ है, छिराउँछौँ। र त्यसपछि हामीले यता यो आरबी फ्लास्कलाई एउटा हामीले यो बर्नर टाइपको यसमा राख्छौँ है, किनकि तलबाट आगो लगाउन सजिलो होस्, यहाँ राख्न सजिलो हुन्छ नि त यो बर्नरमा। उता राखेर तलबाट आगो लगाउँछौँ र योबाट कुनै हावाहरू यताउति केही नजाने हिसाबले एकदम कस्छौँ हामी यसलाई है त। त्यो कसेर के अरे तलबाट आगो लगाउँदै गर्दा हामीले केही बेर यता भनेकै चाहिँ एउटा राउन्ड बटम फ्लास्क अथवा आरबी फ्लास्क र त्यसलाई ठिक मिल्ने रबरको कर्क, यसको ढक्कन के यसमा मिल्ने रबरको कर्क र काँचको नली एक टुक्रा लियौँ। यो चाहिँ काँचको नली हो, यो भित्र छिराउनलाई यो आरबी फ्लास्कको ठ्याक्क बिचबाट हामीले यो नली छिराउनु पर्यो। छिराउँदाखेरि के हुन्छ त, उक्त नली सहितको ककले फ्लास्कको मुख बन्द गर। यो जुन फ्लास्कको मुख भनेको यो भाग, यो तपाईँहरूले देखिराख्नु भएको छ है। यसको मुख चाहिँ के गर्नु पर्यो त, बन्द गर्नु पर्यो यो नली सहितको जुन कक छ। र अब फ्लास्कलाई स्पिरिट बत्तीमा करिब 10-15 मिनट, अब यसलाई हामीले कति गर्नु पर्यो त, 10-15 मिनट तताउनु। जब पानी तात्दै जाँदा 5 मिनटपछि र त्यसपछिको प्रत्येक 2 मिनटमा काँचको नलीको अवलोकन गर्नु। यसको अवलोकन गर्दै जाँदाखेरि यो नलीभित्र पहिला यहाँ थियो भने अनि बढ्दै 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 गइरहेको हुन्छ, पानीको सतह बढ्दै जान्छ। त्यो के भएको हो त, यसको आयतन बढ्दै गएको है। तरल पदार्थको आयतन बढ्दै जाँदाखेरि यहाँ पनि माथि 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 बढ्दै गइरहेको चाहिँ हो है। अब तपाईँहरूले बुझिसक्नु भएको छ यो है। कसरी बुझिसक्नु भएको छ भन्दाखेरि तलबाट आगो लगाउँदाखेरि यो पानी जुन छ नि यो माथि सर्दै सर्दै गइरहेको हुन्छ यो नलीमा। अलिकति 5 मिनटमा हेर्नुभयो भने यहाँ छ, त्यसपछिको 2 मिनटमा यहाँ यहाँ बढ्दै जान्छ र त्यसले आयतन बढेको देखाउँछ। अब यस्तै किसिमले अब यसबाट के कन्क्लुजन निस्क्यो त, के निष्कर्ष निस्क्यो त, फ्लास्कभित्रको पानी तातेपछि आयतन वृद्धि हुन्छ र वृद्धि भएको पानी काँचको नलीमा चढेको हो भनेर भन्छ है त। तरल पदार्थलाई तताउँदा यसको आयतन वृद्धि हुन्छ, यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो, मैले भनिसकेको छु। त्यसै किसिमले तापले ग्यासको आयतन बढ्छ भन्छ है। कसरी बढ्छ त हेरौँ यो पनि है त। त्यही आरबी फ्लास्कलाई हामीले घोप्टो पारेर राखेको है यो चाहिँ, र यसलाई त्यही किसिमले हामीले कसेर हावा नछिर्ने त्यो हिसाबले चाहिँ राखेका छौँ। माथिको उपकरणलाई आरबी फ्लास्क रबरको कर्क र काँचको नलीलाई ल्याऊ, त्यसभित्र पानी फाल। अब जुन त्यो माथिको थियो नि पानी, त्यो चाहिँ फालिदिनु पर्यो है। फ्लास्कमा काँचको नली सिधो कसिने गरेर बन्द त गर्नै पर्यो, हावा छिर्नु भएन गरेर आवश्यक परेमा ककलाई नलीको वरिपरि मैन पगालेर लगाऊ, किनकि हावा नछिरोस् भनेर। र हावा नछिर्ने भनौँ, यो त हामीले बुझिसक्यौँ। अब एउटा बिकरमा आधा जति पानी, यो चाहिँ बिकर हो है, यो जुन देखिराख्नु भएको छ यो चाहिँ भाँडो पानी छ यसमा। बिकर पानी भएर बिकरको पानीमा नली तलसम्म डुब्ने गरी फ्लास्कलाई घोप्टो। अब हामीले त्यो बिकर जुन राखेको छौँ नि यो बिकर, यसमा आधी जति पानी भरौँ र यो जुन हाम्रो यो आरबी फ्लास्क छ यसलाई चाहिँ यो नलीलाई चाहिँ घोप्टो पारेर यो स्ट्यान्डमा अडाउनु पर्यो है। अब यो फ्लास्कलाई हामीले जलाउनु, घाममा राख्दा नि भयो, अनि यो जलाउने अथवा यो आगोले तताउने, जलाउने भन्दा पनि सरी जलाउने भन्दैछु, के अरे तताउने। र तताउँदाखेरि तपाईँहरूको यो पाइपबाट के हुन्छ त, यता फोका निस्किँदै गर्छ, किनकि यहाँ तात्दाखेरि यो भित्रको जुन ग्यास छ नि यसको आयतन बढ्छ र यहाँबाट बाहिर निस्किन्छ यो नलीबाट। यो फेरि यो नलीबाट चाहिँ निक्लिन पाउँछ है त। यो नलीको चाहिँ तपाईँको साइडबाट चाहिँ ननिस्कोस् भनेर चाहिँ हामीले त्यो मैन लगाउने अथवा के के भन्यौँ नि त्यो भनेको यो नली जुन छ त्यसबाट चाहिँ निस्किन पाउँछ है त। योबाट तताउँदाखेरि तपाईँको यो फोकाहरू निस्किन्छ पानीमा, यो जुन डुबाएको हामीलाई नली छ नि यसमा फोका निस्किँदै गर्छ र त्यो फोका बढ्दै जान्छ, जति तात्यो त्यति बढ्दै जान्छ। त्यो के भएको त, त्यो ग्यासको के अरे आयतन बढेर चाहिँ हो। यो कुरा पनि तपाईँहरूले बुझिसक्नुभयो होला। अब यसपछि हामीले के पढ्छौँ त, यो पढ्यौँ है, ठोस आयतन परिवर्तन गर्छ भनेर भन्यौँ। आयतन कसको परिवर्तन गर्छ त तापले? ठोस वस्तुको, तरल पदार्थको अनि ग्यासको पनि आयतन वृद्धि गर्छ है त। अब तापको शोषण, सबै प्रकारको पदार्थहरूले चाहिँ ताप चाहिँ शोषण गर्दछ है त, लिने गर्छ। र जब ताप लिँदै गर्छ हैन, त्यसपछि चाहिँ के हुन्छ, त्यसको ताप के अरे तापक्रम बढ्दै जान्छ त्यसको हैन। अनि जति बेला तपाईँहरूको ताप छोड्दै जान्छ कुनै पनि पदार्थले भने त्यो के हुन्छ त, चिसिने गर्दछ। अब अर्को छ हामीले तापको उपयोगिता है। तापको उपयोगिता के छ त? ताप शक्ति सबै जीवहरूका निमित्त आवश्यक छ। त्यो कुरा हामीले अघि नै भनिसक्यौँ है। एकदमै उपयोगी हुन्छ प्रत्येक प्राणीको लागि। त्यस्तै किसिमले मानिसले तापलाई अनेक प्रकारले उपयोग गर्छन्। त्यो त अब हामी तल यो लेखेको छु है, यो के के को लागि हामीले ताप प्रयोग गर्छौँ भनेर। ताप धेरै उपयोगी छ र तल क्रमैसँग तापको उपयोगिता दिएको छ है त। के छ त? पहिला शरीर न्यानो राख्नु। हाम्रो शरीरलाई न्यानो राख्नको लागि हामीलाई के चाहिन्छ त? ताप चाहिन्छ। नत्र हामी चिसिन्छौँ अथवा हामी बाँच्नै सक्दैनौँ भनौँ न। यो के भयो? तापको एकदमै महत्त्व हाम्रो शरीरलाई न्यानो राख्नको लागि है। त्यसै किसिमले खाना पकाउनु, हामीले साँझ बिहान सधैँ भनौँ न खाना पकाउने गरिराखेको हुन्छौँ। त्यसको लागि के चाहिन्छ त? हामीलाई ताप चाहिन्छ। हामीले ग्यास प्रयोग गरौँ, एलपिजी ग्यास प्रयोग गरौँ अथवा दाउरा प्रयोग गरौँ अथवा विभिन्न किसिमका तपाईँहरूको जस्तै इलेक्ट्रिसिटी भनौँ न, विद्युत प्रयोग गरौँ। हामीलाई चाहिने भनेको के त? ताप। खाना बनाउनको लागि हामीलाई के चाहिन्छ? तापको प्रयोग। त्यसै किसिमले लुगा, हामीले लुगा धुँदाखेरि लुगा धोयौँ भने त्यसलाई सुकाउनको लागि के चाहिन्छ त? हामीलाई ताप नै चाहिन्छ। तपाईँहरूले जस्तै घाम भएको ठाउँमा त्यस्तै किसिमले हामीले उद्योग कारखाना कारखानामा वस्तु उत्पादन गर्नु पनि हामीले तापको प्रयोग गरिराखेका हुन्छौँ। जति पनि कारखानाहरू अथवा उद्योगहरू अथवा भनौँ न यातायातहरू जति पनि चल्छ त्यो तापकै कारणले, ताप शक्तिकै कारणले चल्ने गर्दछ। जस्तै पानी शुद्ध पार्नु पऱ्यो भने हामी तताउने गर्छौँ, उमाल्ने गर्छौँ, त्यो पनि के को कारणले गर्दाखेरि? तापकै कारणले गर्दाखेरि सजिलो हुन्छ है त। त्यसै किसिमले अन्न, गेडागुडी, माछा मासु आदि खाद्य पदार्थ सुकाउनुको लागि पनि हामीले के को प्रयोग गर्छौँ त? तापकै प्रयोग गर्ने गर्छौँ। जस्तै घाममा सुकाउने गर्छौँ अथवा आगोमा, जस्तै माछा मासुहरूलाई त हामीले आगोको माथि राखेर पनि हामीले सुकाउने गरिरहेको हुन्छ है। अब यो कुरा चाहिँ हाम्रो उपयोगिताभित्र पऱ्यो। धेरै कुराहरू हामीले सिकिसक्यौँ र यसमा हामीले के के पढ्यौँ भन्ने कुराको मेन कुराहरू चाहिँ यहीँ छ है त। जस्तै सूर्य, जैविक इन्धन, विद्युत र जीवावशेष इन्धन तापका प्रमुख स्रोतहरू हुन्। यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। सौर्य तापले वातावरण न्यानो पार्ने, पानी तताउने र विद्युत उत्पादन गर्छ। दाउरा, पराल, छली, जैविक ग्यास आदि जैविक इन्धन हो। कोइला, पेट्रोल, डिजल, मट्टीतेल आदि खानीबाट प्राप्त हुने हुँदा जीवावशेष इन्धन भनेर भन्छौँ अथवा फोसिल फ्युल भनेर भन्छौँ है। तापले पदार्थको अवस्था र आयतन परिवर्तन गर्दछ, यो कुरा पनि हामीले पढिसक्यौँ। फिक्का र उज्यालो रङका वस्तुले भन्दा गाढा र कालो रङका वस्तुले छिटो ताप शोषण गर्दछ, यो कुरा पनि हामीले पढ्यौँ। तापको उपयोग शरीर न्यानो पार्न, खाना पकाउन, लुगा तथा अन्य वस्तुहरू सुकाउन, पानी शुद्ध पार्न, कल कारखाना वस्तुहरू उत्पादन गर्ने जस्ता कार्यमा हुने गर्दछ। आज हामीले के पढ्यौँ त? ताप एकाइ चाहिँ पढ्यौँ र यसमा मलाई लाग्छ हामीले धेरै कुरा बुझिसक्यौँ र कुनै कुरा बुझिएको छैन भने तपाईँहरू हामीलाई यो नम्बरमा फोन गरेर अथवा यो भिडियोको के अरे कमेन्टमा तपाईँहरूले आफ्नो के अरे नबुझेको कुराहरू राखिदिन सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद, नमस्कार। आजको क्लास यति नै है त।